बिपिन जोशीलाई फर्काइयोस्, फिर्ता गरियोस्, फिर्ता गरियोस् भनेर कराइरहनु भएको छ। बिपिन जोशी यदि छैनन् भने के गर्ने?
हो।
बिपिन जोशीको अवस्था के छ त, कहाँ छन् त, कुन अवस्थामा छन् त, पहिला क्लियर हुनु पऱ्यो नि। एउटा राज्यको नागरिक होइन, त्यहाँ चाहिँ बन्धक भएर बसिरहेको छ, त्यत्रो हमासले बन्धक बनाएको छ, मारे हो कि जिउँदै छन् कि त्यो पनि थाहा छैन।
सुरुमा स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
ओके, माइती घरमा देखिनु भएन दाइ, तपाईँ किन हो?
धेरैले भन्नुहुन्छ, कति साथीभाइ अभियन्ता साथीहरू हुनुहुन्छ होइन, उहाँहरू माइतीघर जानुभएको छ। यस्तै अब बिपिन जोशीको जसरी मुद्दा उठाउनु भएको छ उहाँहरूले, त्यो उठाउनु पर्ने मुद्दा त हो, तर म चाहिँ नि अब माइतीघरमा उफ्रिएर कराएर मुर्दाबाद जिन्दाबाद होइन, नेपाल सरकार जिन्दाबाद अथवा फलाना मुर्दाबाद, गृह मन्त्रालय मुर्दाबाद, कुनै के अहिले हाम्रो आजु भाउजू हुनुहुन्छ परराष्ट्र मन्त्री मुर्दाबाद भनेर हुँदैन क्या।
परराष्ट्र मन्त्री।
पहिला बिपिन जोशी उहाँहरूले हेर्दै गर्नुभयो होला, अथवा चाहिँ अस्ति मात्रै हाम्रो परराष्ट्र मन्त्रीले पनि आर्जु देउवा ज्यूले पनि हामी चाँडै नै फर्काउने कोसिस गर्नेछौँ स्ट्याटस लेख्नुभयो उहाँले, अब त्यो प्रक्रिया गर्दै पनि हुनुहुन्छ होला।
हो।
तर एउटा कुरा भनिदिनु भएको छैन कि बिपिन जोशी कहाँ छन्, बिपिन जोशी कस्तो अवस्थामा छन्, बिपिन जोशी कुन अवस्थामा कसरी छन्, अथवा उहाँलाई कहिलेसम्ममा ल्याउने चाहिँ नि नेपालमा ल्याउने, त्यो चाहिँ नि प्रश्न पारिदिनु पर्ने हो सरकारी निकाय अथवा सम्बन्धित निकायले।
छन्।
अब तपाईँ हामी भने त माइती घरमा गएर कराएर बिपिन जोशीलाई ल्याउनुपर्छ, कसले ल्याउने होइन, कि परराष्ट्र मन्त्रालय अगाडि जाउँ होइन, परराष्ट्रको चाहिँ एउटा के अरे काम होला। त्यही भएर यो हाम्रो बिपिन जोशीको मात्रै कुरा होइन कि विभिन्न धेरै थरीका मुद्दाहरू हुन्छन्।
हो।
साथीभाइहरू माइती घरमा गएर त्यहीँ गएर उफ्रिन्छन्, त्यहीँ गएर कराउँछन्, सम्बन्धित ठाउँ छ सम्बन्धित।
जस्तो धेरैलाई कन्फ्युज चाहिँ के हो भने अब जस्तो सामाजिक रूपमा तपाईँ एकदमै लामो समयदेखि काम गरिराख्नु भएको छ, हजुरलाई हामीलाई भन्दा अलि बढी नै नलेज हुन्छ। जस्तो बिपिन जोशी अहिलेसम्म जिउँदो हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न नै यहाँ छ क्या दाइ अझैसम्म।
त्यही त मैले त्यही नै आउनु खोज्दै थिएँ तपाईँको कुरामै। बिपिन जोशीको अवस्था के छ त, कहाँ छन् त, कुन अवस्थामा छन् त, पहिला क्लियर हुनु पऱ्यो नि। अनि त्यसपछि कुन बेला ल्याउने, कहिले ल्याउने, कसरी ल्याउने, पैसा तिर्नुपर्ने हो कि हामी प्रत्येक नेपालीले एक एक रुपियाँ उठायो भनेदेखि त उसको चाहिँ पैसा तिर्नु पुग्ला, अथवा कुनै एउटा ब्लड बन्ड नै तिर्नुपर्छ भने, अथवा कसैले साइन गरिदिनु पर्ने हो, अथवा के गरिदिनु पर्ने हो, कोही त्यहाँ जिम्मेवारी बस्नुपर्ने हो, यत्रो राज्य छ, सरकार छ, सम्बन्धित निकायहरू छन् होइन, के गर्नुपर्ने हो त्यसपछि थाहा हुन्छ नि।
हो। हो।
पहिला बिपिन जोशीको अवस्था के छ होइन, उहाँ जीवित हुनुहुन्छ भनेदेखि उहाँ जीवित हुनुहुन्छ, यो शरीर हुनुहुन्छ, त्यो यहाँ हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ, यो तरिकाले आउनु पाउनु भएन। आमा र उहाँको चाहिँ परिवार इजरायलसम्म पुगेर त्यहाँको राष्ट्रपतिसम्म पनि यो गर्दाखेरि आउनु पाउनु भएको छैन। बिपिन जोशी यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यो अवस्थामा यसरी हुनुहुन्छ, ल अब ल्याऊ भनेर माइती घरमा जाने हो नि त होइन।
हो।
अवस्था के छ थाहा छैन, पहिला अवस्था पत्ता लगाउँ होइन। यो त आन्दोलन गर्नका लागि, कसैलाई दबाब दिनका लागि, यसो चाहिँ नि टाइम पास गर्नको लागि चाहिँ माइती घरमा उभिए जस्तो लाग्छ क्या मलाई। कतिपय कुराहरू साथीभाइले राम्रै गरिरहनु भएको छ, दबाब दिइरहनु भएको छ, दबाब सिर्जना गर्नुभएको छ। माइती घरमा गएर उफ्रिने हामी नेपाली, म पनि गएको भएदेखि म अथवा म जस्ता अरू धेरै युवाहरू छन्, उहाँहरूलाई भन्दा बिपिन जोशीको माया उहाँको परिवारलाई के भयो होला?
एकदमै। हो।
उहाँको आफन्त इष्टमित्र, सँगै हुर्केको साथी, सँगै बसेको मान्छे, सँगै पढेको मान्छे, सँगै एउटा चाहिँ भनौँ न गाउँका दौतरीहरू होइन, उहाँका रगतका नाताहरू कति होला
हेर्नुहोस् त, आमा र बहिनी रुँदै रुँदै इजरायल पुग्नु भएको छ, राष्ट्रपतिलाई भेट्नुभयो, कति रुँदै त्यो गाउँमा हुर्केर बढ्नु भएको त्यो आमाले इङ्ग्लिस सिकेर छोराको लागि प्लिज फर्काइदेऊ भनेर रुइराख्नु भएको छ क्या।
होइन। हो भनेपछि यो अवस्थासम्म चाहिँ नि पुगिरहँदाखेरि चाहिँ नि अब हामीले यहाँ बसेर इजरायलको सरकारलाई भन्ने त उहाँले सुन्नुहुन्छ हुँदैन, तर हामीले पनि सम्बन्धित निकाय छ क्या, परराष्ट्र मन्त्रालय छ, त्यसको अन्तर्गतका मातहतका अरू धेरै शाखाहरू हुन्छन् नि, उहाँहरूले पनि एउटा बिपिन जोशी नेपाली नागरिक हो, भोलि बिपिन जोशीलाई पर्ने कुरा मलाई पर्न सक्छ अथवा अरू कुनै नेपालीलाई पर्न सक्छ। जसरी बिपिन जोशीको आमा उहाँसम्म पुग्नु भएको छ होइन, त्यहाँ पुगेर तपाईँले भने जस्तै त्यहाँको भनौँ न एउटा अङ्ग्रेजी भाषा सिकेर जसरी एउटा अपिल गरिरहनु भएको छ, अब त्यो चाहिँ नि सम्बन्धित निकायले सुनिदियोस्। र यहाँबाट चाहिँ गर्नुपर्ने परराष्ट्र मन्त्रालयबाट गर्नुपर्ने राज्यको काम चाहिँ नि के जस्तो लाग्छ भनेदेखि जहिले पनि आफ्नो सत्तालाई बलियो बनाउने अनि आफू बलियो भएर बस्ने, आफ्ना कार्यकर्तालाई पालन पोषण गर्ने, दायाँ बायाँ गर्ने, कता नियुक्ति गर्ने, कता सरुवा गर्ने, कता बढुवा गर्ने होइन, र सत्तालाई टिकाइराख्नेतिर मात्रै ध्यान गएको जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि 46 सालमा ढुङ्गा हाने मान्छे हो म पनि, 46 सालदेखि निहालेको होइन, यहाँ गणतन्त्र आयो 62 63 भने के के भने, तर अहिले पनि कमसेकम अरू के पनि गर्नुपर्ने त धेरै कुराहरू थिए, धेरै कुराहरू होइन। तर अहिलेको परराष्ट्र मन्त्री हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको श्रीमती आरजु देउपालाई त चिन्ने कोही पनि छैन, उहाँ असाध्यै एक्टिभ मान्छे हो होइन, उहाँको इङ्ग्लिसदेखि लिएर उहाँको सबै चिज असाध्यै एक्टिभनेस छ।
श्रीमती। ओहो।
अरू केही पनि गर्दैन, गर्नुपर्ने थिएन। यो चौतर्फी नेपाल अधिराज्यभरि र नेपाल का नेपालीहरू जहाँ जहाँ जुन जुन देशमा छन् त्यहाँ त्यहाँ भएका नेपालीहरूले चाहिँ नि ध्यान दिइरहेको यो विषय बिपिन जोशीलाई, बिपिन जोशीको अवस्था यस्तो छ र हामीले यसरी लिएर आयौँ मात्रै भन्ने भनेदेखि शेरबहादुर देउवाको श्रीमती आरजु देउवा अहिलेको परराष्ट्र मन्त्री के अरे मन्त्री, उहाँको त्यो हिजोका दिनका त्यो भनौँ न जे जे आरोप लाग्छन् के के भन्छन् उहाँलाई त्यो सबै छोपिन्थ्यो। त्यही भएर म आरजु भाउजूलाई म यति मात्रै भन्न चाहन्छु, म आज खुलासा पनि गर्छु, यो भिडियो पक्कै पनि आरजु देउवाज्यूले हेर्नुहुन्छ होला। म उहाँलाई हुन्छ नि दिदी चाहिँ नि किन भन्छु भने आरजु देउवाज्यू चाहिँ नि जाउलेखेलमा, मेरो मामु घर जाउलेखेल हो, जाउलेखेल एकान्त कुना मेरो मामु घर, मेरो मामु घर र उहाँको घर लगभग 5 मिनटको फरक छ, सडक वारी र सडक पारी जस्तो छ। अनि मेरो आमाले चाहिँ नि होइन, मेरो आमाले जोसँग मित लाउनु भएको थियो, त्यो मित लाउने हामी सानोमा लिएर जानुहुन्थ्यो आमाहरूले, बच्चा हाम्रो त्यो विपुला जस्तो हुँदाखेरि। अनि मेरो आमाले मित लाएको मितिनी आमा अहिलेसम्म पनि त्यो मितिनी आमा हुनुहुन्छ होइन, हामी उहाँसँग दसैँमा टिका लगाउँछौँ, आमै भन्छौँ, आमा पछिको आमा। अनि उहाँको काखमा चाहिँ नि आरजु भाउजू हुर्किनु भएको अरे, ठुलो हुनुभएको अरे होइन, उहाँकै दुध खाएर भन्ने खालको त्यो धायामा म त्यो हिसाबले पनि मेरो आमाको मितिनी अनि आमाको मितिनीको काखमा हुर्केको आरजु देउवा होइन, के पनि गर्नु पर्दैन, त्यतिवटा गरिदिनुहोस्, त्यतिवटा काम।
हजुर।
बिपिन जोशी जिउँदा छन् कि छैनन् पहिला त्यो निर्कुल गरिदिनुहोस्, त्यो निर्कुल गरिदिनुहोस्।
हो हो
माइती घरमा उफ्रेर कराएर फेसबुकमा स्ट्याटस लेखेर विभिन्न भिडियोहरू बनाएर ट्रोल बनाएर त्योभन्दा पनि पहिला बिपिन जोशी त्यो फेसबुकमा लेख्ने माइती घरमा अहिले कराइरहेका भाइहरूलाई पनि कतिपय थाहा छैन होला बिपिन जोशीको अवस्था के छ त। उहाँहरू बिपिन जोशीलाई फर्काइयोस्, फिर्ता गरियोस्, फिर्ता गरियोस् भनेर कराइरहनु भएको छ। बिपिन जोशी यदि छैनन् भने के गर्ने त्यहाँ होइन पहिला।
हो हो। हेर्नुहोस् त, हमासले कति धेरै व्यक्तित्वहरूको भिडियो बाहिर ल्याइरहेको छ तर बिपिन जोशीको छैन।
तर बिपिन जोशीको भिडियो खै त त्यही हो नि, एउटा बिचरा त्यो के अरे कुपोषण लागे जस्तो व्यक्तिको एउटा भिडियो आएर बाहिर आइरहेछ, अरू अरू भिडियोहरू बाहिर भरमा आइरहेछ, त्यो हमासले आफैले ल्याएको होइन।
हो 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 हो
भनेपछि हमास भनेको पहिला माओवादी भने जस्तै रहेछ नि त होइन, त्यो बेला माओवादी भने डर लाग्थ्यो नि हामीलाई, अनि हमास भने त्यस्तै रहेछ, त्योभन्दा पनि खतरनाक होला।
हो हो हो। डर लाग्छ। हो हो, खतरनाक। हो हो
भनेपछि त्यो हमासको कब्जामा रहेको बिपिन जोशीलाई नेपाल ल्याउनको लागि सम्बन्धित निकाय परराष्ट्र मन्त्रालय अन्तर्गत गृह होला अथवा के के होला, एउटा सानो नागरिक भएको हिसाबले भोलि हाम्रो पनि त्यही अवस्था आउन सक्छ, भोलि अरू नेपालीको आउन सक्छ। बिपिन जोशीको अवस्था कस्तो छ, जीवित छन् अथवा मृत्यु भइसकेको छ अथवा के छ, हमासले उहाँलाई चाहिँ न एउटा चाहिँ कुनै एउटा चाहिँ कारवाही गरिसक्यो, त्योलाई निर्क्योल गरेर तत्काल नेपाल ल्याउनुपर्छ। यो मेरो पनि माग हो। मैले अघि तपाईँले भन्नुभयो माइती घरमा देखिनु भएन, अब यो माइती घरमा गएर जिन्दाबाद र मुर्दाबाद भनेर अहिले हाम्रो के पनि हुनेवाला छैन, त्यो त समय टाइम पास गर्न गएको जस्तो हुन्छ होइन।
हो हो, केही हुँदैन। हो
त्यो भएर ऊर्जाशील कुरामा, उपलब्धिमूलक कुरामा त्यहाँ गएर उभिएर बोलिसकेपछि ट्याक्कै भोलिपल्ट अथवा पर्सिपल्ट त्यो कुराको लागु होस्। माइतीघर मण्डल त्यसको लागि हो क्या। कसैको घर स्वास्नीले नुनमा चाहिँ नि के अरे त्यो तरकारीमा नुन कम हालिदिएर झगडा पऱ्यो भनेदेखि माइतीघर, अनि एउटा बुढाले अर्को बुढी छोडिदियो भनेदेखि माइतीघर, अनि यत्रो एउटा देशको राज्यको मुद्दा छ त्यो पनि माइतीघर, जे पनि माइतीघरमा गएर कराएर मात्रै मान्छेले पनि भन्न थालिसक्यो माइतीघरका छेउछाउतिरको चिया पसलतिर जानुहोस्, बेरोजगार कति रहेछन् यार, हेर्नुहोस् त खितिरको के हुँदैन माइतीघरमा यत्तिकै मान्छे आउँछन् होइन, माइतीघर कति कति युवा बेरोजगार रहेछन् त भनेर भन्न थालिसकेका छन् त्यहाँ चिया खाने पसलतिर पनि।
माइतीघर आइहाल्यो।
भनेपछि त्यो खालको कुरा होइन कि दबाब दिइसकेपछि, कराइसकेपछि, आन्दोलन गरिसकेपछि आन्दोलनको भोलिपल्ट पर्सिपल्ट निको पर्सिपल्ट अथवा राज्यको ध्यान आकर्षण होस्, जसको लागि आन्दोलन गरे हो, जुन निकायले ध्यान दिनुपर्ने हो त्यसको ध्यान आकर्षण पक्कै होस्। र पक्कै चाहिँ नि हाम्रो बिपिन जोशी चाँडै नै रिहा भएर आउनुभयो भनेदेखि असाध्यै राम्रो हुन्थ्यो। तर माइती घरमा कराएर मात्रै समस्याको समाधान चाहिँ होइन।
तर यति बेला अब बिपिन जोशीको आमा र बहिनी इजरायलमा हुनुहुन्छ, अन्तिममा उहाँलाई चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट सन्देश के रहन्छ?
होइन, मेरो त अब आमा बुवा पनि नभएको होइन, अब पहिले बितिसक्नुभयो। अब आमा भने त्यही हो, धरतीमै चाहिँ सबै चिज खोजी मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भन्छन्। त्यो आमाको माया, त्यो आमाको स्नेह हामीले अन्दाज गर्न सक्छौँ, फिल गर्न सक्छौँ, तर कति उहाँले कसरी सहनु भएको होला त्यो बिपिन जोशीको आमालाई थाहा होला, बहिनीलाई थाहा होला होइन। त्यो भएर उहाँहरूलाई अब हिम्मत नहार्नुहोस्, अब गइसक्नु भएको छ होइन। अब त्यहाँको राष्ट्रपतिले पनि हामी चाँडै नै सत्य तथ्य के रहेछ बुझेर होइन हामी अगाडि बढ्नेछौँ, प्रोसेस गर्नेछौँ भनेर भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अब त्यहाँसम्म पुगिसकेपछि नेपाल सरकारले पनि कोही एउटा प्रतिनिधि पठाएर, कोही एउटा टिम पठाएर होइन, यहीँ प्रधानमन्त्रीको चाहिँ विदेश भ्रमण भयो भनेदेखि चाहिने नचाहिने मान्छे जाँदो रहेछन्, त्यत्तिकै हावा ताना प्लेन चढ्न पाइन्छ र त्यहाँ बस्न पाइन्छ, घुम्न पाइन्छ भनेर पनि गइदिँदो रहेछन् मान्छेहरू।
हो हो हो।
कति त स्पेनमै लुकेर कता कता होइन। यो बिपिन जोशीको आमा र छोरीसँग पनि कोही एउटा सरकारी प्रतिनिधि पठाइदिए भए हुन्थ्यो नि त, यसो दुई पाँचजना राज्यकै खर्च गरेर बरु, किनकि राज्यको कुरा हो, एउटा राज्यको नागरिक होइन त्यहाँ चाहिँ बन्धक भएर बसिरहेको छ, त्यत्रो हमासले बन्धक बनाएको छ, मारे हो कि जिउँदै छन् कि त्यो पनि थाहा छैन।
हो
भनेपछि दुई चारजना चाहिँ नि सरकारी स्तरका कोही व्यक्तिहरूलाई राज्यकै खर्चले उहाँहरूसँगै त्यहाँ पठाएर अनि वार्ता टोली बनाएर त्यहाँ के अरे कुरा गर्दै आएदेखि अझ देशलाई, जनतालाई अथवा उहाँको परिवारलाई, बिपिन जोशीलाई होइन असाध्यै न्याय मिल्थ्यो र राम्रो पनि हुन्थ्यो।
हो हो न्याय मिल्थ्यो।
आमा र छोरी जानुभएको छ होइन, कसरी जानुभयो, प्लेनको टिकट पनि आफूले खर्च गरेर जानुभयो कि राज्यले दियो कि दिएन कि होइन।
बिचरा हो हो हो
यहाँ त कुकुर मर्या बिरालो मर्या जस्तो छ, मान्छेहरू फुटो फुटो मरेर हुन्छन्। मैले भनिनँ अघि, राज्यलाई आफ्नो सत्ता टिकाउने, कुन सत्ता कहाँ मिल्ने, कसरी मिल्ने, आफ्नो मान्छे कसरी पाल्ने, कार्यकर्ता कसरी आफ्नोतिर के अरे आकर्षित गर्नेतिर मात्रै भयो। देशमा एउटा नागरिक मरिरहेको छ अनागरिक भएर होइन, एउटा देशमा देशको मान्छे काम गर्न गएको मान्छे उतैतिर बन्धक भएर बस्नु परिरहेको छ। देशमा हेर्नुहोस् त युवाहरू, त्यो भन्यो भनेदेखि त सधैँभरि तपाईँहरूले नै सोधिरहेको, तपाईँहरूले नै सुनिरहेको कुराहरू हो। अब यो कुराहरू के भन्ने र? त्यही भएर चाहिँ नि बिपिन जोशीको रिहाईको लागि म पनि तपाईँहरूको यो चर्चित मिडियाबाट म दसौँलाई जोडेर होइन सम्बन्धित निकायलाई त्यही आग्रह गर्न चाहन्छु। भोलि तपाईँलाई पर्ने, मलाई पर्ने र अरू नेपालीलाई पर्ने अथवा पर्न सक्ने कुरा हो। सकभर चाँडैभन्दा चाँडै बिपिन जोशी नेपाल आएको र एयरपोर्टमा लिन जान पाइयोस्, आए रे आउन लाग्यो रे भनेको कुरो सुन्न पाइयोस् र बिपिन जोशी नेपाल आइसकेपछि बरु भेट्न समय मिल्छ भने हामी सबैजना गएर भेटौँला होइन।
हो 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 हो
र राज्य सरकारले फर्कायो है, उसको आमा र छोरी गएर फर्कायो होइन कि राज्य सरकार पनि गयो र राज्य सरकारको यति ठुलो भूमिका रह्यो, यति ठुलो चाहिँ गयो।
राज्य
अब भोलि आइसकेपछि आमा रुँदैछिन् बिचरा, चाहिँ बहिनी गएको छन्, त्यहाँ रुँदैछन्, कति समस्या होला, कति आर्थिक समस्या होला, बस्नको समस्या होला, बोल्नको समस्या होला, त्यहाँ कहाँ जाने, कसलाई भेट्ने, कसरी भेट्ने, कुन तरिकाले भेट्ने थाहा छैन होला। त्यो हिसाबले पनि एउटा राज्यको संयन्त्र पठाइदिनु पर्थ्यो, उहाँहरू जानुभएको छ होइन। तर उहाँहरू आइसकेपछि पनि भोलिका दिनमा राज्य सरकारले बिपिन जोशी फर्के यदि भने पनि अनि यहाँ सम्मान गर्न त्यो परराष्ट्र मन्त्री पुग्नुहुन्छ, उहाँलाई चाहिँ नि खादा उडाउन, अनि यही यहाँ भनौँ न उच्च पदस्थ भनेका मान्छेहरू हामीले लिएर आयौँ, हाम्रो कारणले, हामीले गर्दाखेरि, हामीले ल्याएको, हामीले नेपालमा गऱ्यौँ, हामीले छुट्यायौँ भनेर भन्नेहरू धेरै हुनुहुन्छ।
हो हो
त्यो आफ्नो आत्मालाई नै आफैले आफ्नो आत्मालाई सम्मान गर्न नसक्ने कुरा नगरिदिनुहोस् र आफ्नो आत्माले आफैलाई सराप्ने काम नगरिदिनुहोस् होइन। कमसेकम बिपिन जोशीलाई अहिले आमा र बहिनी उतै हुनुहुन्छ क्यारे, सम्बन्धित निकायले कसैले सुन्नुभयो भने त हामी जस्ताको कुरा कसले पत्याउने होइन, कसले सुन्ने, कसले चाहिँ के अरे उ गर्ने। र यदि अहिले पनि कोही कसैले सुन्नुभयो भनेदेखि चाहिँ नि एउटा टोली यहाँ सानो केही हुनु हुँदैन, छानबिन समिति छानबिन समिति भनिदिन्छन्।
हो
बिपिन जोशीको यो अहिले प्रत्येक नेपालीले चाहिँ नि भनौँ न के अरे निगरानी गरिरहेको यो विषयलाई एउटा छानबिन समिति टोली अथवा एउटा चाहिँ नि मध्यस्थकर्ताको टोली नै बनाएर इजरायल पठाएर उहाँको आमा र बहिनीसँग, बिपिन जोशीको आमा र बहिनीसँग भेट्न लगाएर अनि त्यहाँ कसरी अगाडि बढ्ने, कोसँग भेट्ने, कसरी भेट्ने, त्यहाँको संयन्त्रहरूसँग कसरी कुरा गर्ने अथवा बिपिन जोशीसम्म कसरी पुग्ने, उहाँलाई कसरी नेपाल चाँडै ल्याउने भन्ने कुरा गर्न पाए राम्रो हुन्थ्यो। एउटा टोली चाहिँ नि चाँडै नै इजरायलतर्फ बिपिन जोशीको आमा र बहिनीलाई साथ दिनको लागि, बिपिन जोशीलाई रिहाई गरेर नेपाल ल्याउनको लागि एउटा टोली चाहिँ नि विज्ञको टोली एउटा पठाउने निर्णय राज्य सरकारबाट चाँडै नै होस् भन्ने चाहना छ मेरो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।